नाच, नाच। ताली बजाउने। नाच, तिमीहरू नाच ल। नाच्न जाने होला।
यतिखेर हामी द ओल्ड क्यापिटल secondary school रानीवन गोरखामा छौँ। विशेष गरी गाई जात्रा हरेक स्कुलमा मनाइरहनु भएको छ। त्यस्तै गरी आज चाहिँ यस स्कुलमा यो गाई जात्रा मनाउनुको कारण के हो, किन मनाइन्छ र यस द ओल्ड क्यापिटल secondary माविमा चाहिँ कसरी मनाइयो, यसको उद्देश्य के हो भन्ने कुरा चाहिँ हामी प्रत्यक्ष यहाँका प्रधानाध्यापक जनक सरसँग छौँ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद। यसो द ओल्ड क्यापिटल माध्यमिक विद्यालय गोरखाको एउटा उत्कृष्ट माध्यमिक विद्यालय हो। यो विद्यालयले आफ्नो शैक्षिक सत्रमा गरिने अतिरिक्त र शैक्षिक क्रियाकलापहरू चाहिँ प्रत्येक शुक्रबार मनाउँदै आइरहेको छ र प्रत्येक महिनामा विभिन्न समयमा पर्ने यो सामाजिक, सांस्कृतिक र धार्मिक पर्वहरू परिरहेका हुन्छन् र यिनीहरूलाई चाहिँ विद्यालयमा एउटा पर्वको रूपमा, एउटा चाडको रूपमा चाहिँ साङ्केतिक रूपमा चाहिँ हामीले मनाउँदै आइरहेका छौँ। त्यसको कडी स्वरूप यो वर्षको गाई जात्रा भोलि शनिबार परेको भए पनि आज विद्यालयले चाहिँ शुक्रबारे कार्यक्रम अन्तर्गत चाहिँ यो गाई जात्रा पर्व मनाएको छ र राजा Pratap मल्लको पालादेखि यो गाई जात्रा मनाउने परम्परा यो सामाजिकमा पनि, सामाजिक विषयमा पनि विद्यार्थी भाइ बहिनीहरूले पढाउनु पर्ने विषय, पढ्नुपर्ने विषय हो र एउटा धार्मिक, सांस्कृतिक र ऐतिहासिक पर्व पनि हो। र भोलि हाम्रो जनै पूर्णिमा र पर्सि चाहिँ गाई जात्रा छ र दुई दिन चाहिँ बिदा परेको हुनाले एउटा प्रतीकात्मक स्वरूप हामीले चाहिँ बच्चाहरूलाई यो पर्वको महत्त्व, यो चाडको महत्त्व बुझाउनको लागि यो गाई जात्रा पर्व चाहिँ मनाएको कुरा म जानकारी गराउन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूले आजै राखी पनि बाँधेर जानुभएको छ। तत्तत् कक्षामा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हाम्रो शिक्षिकाहरूको सहयोगमा चाहिँ यो राखी बाँध्ने कार्यक्रम पनि सम्पन्न भएको छ। यसरी वर्षभरि नै विभिन्न समयमा जस्तो Udhauli पर्व, Umbhauli पर्व, अब यो Krishnashtami पर्व, धार्मिक रूपमा Eid भयो, Christmas भयो, Dashain, Tihar, जस्तै Holi, Chhath, 15 पुस, Maghe Sankranti, 15 असार जस्ता चाहिँ नि यी पर्वहरूलाई चाहिँ हामीले मनाउँदै आइरहेका छौँ। र यो पर्वहरू मनाउनको कारण चाहिँ एउटा धार्मिक र एउटा सांस्कृतिक र सामुदायिक एकता चाहिँ अभिवृद्धि गर्ने चाहिँ नि मुख्य उद्देश्य रहेको छ। र हाम्रा पुर्खाहरूले, हाम्रा हजुरबुवाहरूले, हजुरआमाहरूले, हाम्रा बुवा आमाहरूले चाहिँ यी चाडपर्व किन मनाइरहेका छन् भन्ने कुराको महत्त्व दिन एक आपसमा चाहिँ सहयोग, सद्भाव र आपसी चाहिँ नि भाइचारा सम्बन्ध चाहिँ नि विस्तार गर्ने उद्देश्यले पनि यो कार्यक्रम मनाएका हौँ। विशेषतः आज यो सबै चाहिँ नि समुदायको पर्व हो, तथापि यो Newar समुदायले चाहिँ विशेष गरेर चाहिँ अलि धुमधामका साथ चाहिँ यो पर्व मनाउने गरेको पाइन्छ। र आज विशेषतः हाम्रो Newar समुदायका sir म्याडमहरूले चाहिँ यसलाई चाहिँ टाकटुके नाच पनि देखाउनु भयो, त्यो तपाईँले हेर्नुभयो। यसरी चाहिँ प्रतीकात्मक ढङ्गले यी चाडपर्वहरूलाई पनि जीवित राख्नुपर्छ र एउटा इतिहासलाई, एउटा संस्कारलाई, संस्कृतिलाई, मूल्य मान्यतालाई चाहिँ नि हामीले जोगाइराख्नुपर्छ भन्ने उद्देश्यका साथ यो पर्व मनाएको कुरा म जानकारी गराउन चाहन्छु। विशेषतः आज Newar समुदायको विद्यार्थी भाइ बहिनीहरू र शिक्षक शिक्षिकाहरूले यो टाकटुके नाच पनि नाच्नुभयो र अन्य भाइ बहिनीहरूले लाखे नाच तपाईँले देख्नुभयो, यो लाखे नाच पनि नाच्नुभयो, भाइ बहिनीहरूले रमाइलो गर्नुभयो। र शुक्रबार भएको कारणले यसलाई हामीले अतिरिक्त क्रियाकलापको रूपमा पनि हामीले सञ्चालन गऱ्यौँ र अर्को चाहिँ पर्व र उत्सवहरूलाई कसरी मनाउनुपर्छ भन्ने कुरा पनि हामीले चाहिँ नि यसलाई देखाएका छौँ। यसो त अब यो धेरै तयारी नगरिकन विद्यार्थी भाइ बहिनीहरूको पढाइमा पनि प्रभाव नपर्ने गरेर यो कार्यक्रम चाहिँ हामीले मनाएका छौँ। र जति पनि अभिभावकज्यूहरूले हेर्नुहुन्छ, यो कार्यक्रम हेरेर हामीलाई सकारात्मक चाहिँ feedback दिनुहुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ Bharatpur 23मा छौँ। हेर्नुहोस्, pitch बाटो एकदम 6 मिटरको pitch बाटो छ सरर Bharatpur नगरपालिका। हामीसँग पनि contact गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।